हेलो कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू, के छ खबर? हजुरहरू सबैलाई मेरो तर्फबाट न्यानो न्यानो माया। आज म धेरै विद्यार्थीहरूको इच्छा र माग अनुसार आज नयाँ च्याप्टरको नयाँ क्वेसनको सोल्युसन लिएर आएको छु। आज म कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 को फाइनल इक्जाममा आउने जुन फाइनल एकाउन्टको जुन सोल्युसन छ, कसरी गर्ने, कुन तरिकाबाट गर्ने, कुन कुन स्टेपहरूलाई फलो गर्ने र कसरी गरियो भने टाइम पनि सेभ हुन्छ र हिसाबहरू पनि मिस्टेक हुँदैन, त्यो सम्बन्धी एउटा भिडियो लिएर आएको छु। मलाई लाग्छ आजसम्म यो फाइनल एकाउन्टलाई चाहिँ जुन तरिकाले मैले गर्छु त्यस्तो तरिकाबाट आजसम्म हजुरहरूलाई कसैले सिकाउनु भएको पनि छैन र मलाई लाग्छ यो जुन मैले तरिकाबाट हिसाब गर्छु त्यो तरिकाबाट गरिसकेपछि हजुरहरू कसैले पनि फाइनल एकाउन्टको लागि चाहिँ आत्तिनु चाहिँ पर्दैन है त। र म हजुरहरूलाई अत्यन्तै सजिलो ट्रिकहरू, स्टेपहरू बताउने छु। त्यो स्टेप, त्यो ट्रिकहरूलाई हजुरले फलो गर्नुभयो भने हजुरले एसईमा सजिलैसँग फाइनल एकाउन्टको सोल्युसन चाहिँ हजुरले गर्न सक्नुहुनेछ। आज भने म हजुरहरूलाई एसईको मोडल क्वेसन, जुन एसईको मोडल क्वेसन छ त्यो मोडल क्वेसनको सोल्युसन गरेर देखाउने छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जबसम्म यो भिडियो भ्याइँदैन तबसम्म यो भिडियो पनि हेर्नुहोला र हजुरले त्यो फाइनल एकाउन्टलाई चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरले सिक्नुहुनेछ है त। ओके, भने म हजुरहरूलाई त्यो फाइनल एकाउन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ म हजुरलाई सिकाउँछु है त। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हजुरले फाइनल एकाउन्टको सोल्युसन गर्दै हुनुहुन्छ भने सर्वप्रथम त हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्वेसन चाहिँ राम्रोसँग पढ्नुपर्ने हुन्छ। पहिला क्वेसन पढ्नुहोस् र क्वेसन बुझ्नुहोस् है। के भनेको छ, following are the particulars extracted from the trader for the year ended 30 Chaitra 2080। अनि हजुरलाई पार्टिकुलर दिएको छ, डेबिट र क्रेडिट दिएको छ र हजुरलाई opening stock, carriage, furniture, purchase, debtor, capital, creditor, wages, general expenses, salary, insurance, general reserve, bank loan, sales भन्ने दिएको छ र टोटल्समा चाहिँ 6 लाख 6 लाख भन्ने चाहिँ दिएको छ। अनि हजुरलाई एडिसनल इन्फर्मेसन पनि दिएको हुन्छ। के के दिएको छ भन्दा closing stock rupees 35,000, outstanding salary 5,000 and the depreciation on furniture भनेर 10% दिएको छ। र त्यसै गरी हजुरलाई रिक्वायर्ड भनेको छ trading account, profit and loss account र ब्यालेन्स सिट। प्रश्न पढिसकेपछि हजुरहरूसँग यस्तो एउटा एन्सर सिट दिएको हुन्छ। त्यो एन्सर सिटको यो साइडमा trading and profit and loss र यो साइडमा चाहिँ ब्यालेन्स सिट, जसरी मैले अहिले बनाएको छु हेर्न सक्नुहुन्छ। यो साइड भनेको यो साइड, यसमा ट्रेडिङ र प्रफिट एन्ड लसको टेबल बनाउने, त्यसपछि अर्को साइडमा चाहिँ के बनाउने त भन्दाखेरि हजुरले ब्यालेन्स सिट बनाउने। यसरी टेबल बनाइसकेपछि हजुरले के कुरा बुझ्नु पर्यो एउटा कुरा भन्दाखेरि यो जुन माथिको जुन टोटलभन्दा माथि छ यसमा चाहिँ कम्तीमा पनि हजुरले 8वटा जुन लाइन हुन्छ नि, जुन रो हुन्छ, त्यो रो छोडेर चाहिँ टोटल गर्नु होला है। जब कम्तीमा पनि आठवटा चाहिँ छोड्नै पर्ने हुन्छ। आठवटा छोड्नु भयो हजुरलाई इनफ हुन्छ है। अब भने हजुरले टेबल बनिसकेपछि के गर्नु पर्यो भन्दाखेरि एडिसनल इन्फर्मेसनलाई हेर्नु पर्यो। एडिसनल इन्फर्मेसनमा के दिएको छ हेर्नुहोस् त, क्लोजिङ स्टक। यहाँ क्लोजिङ स्टक छ कि छैन हेर्नुहोस्, छैन, के गर्नु परेन। अनि अर्को छ हेर्नुहोस् त, यहाँ आउटस्ट्यान्डिङ स्यालेरी भनेको दिएको छ। यहाँभित्र स्यालेरी भन्ने हुन्छ, जसमा पनि स्यालेरी भन्ने टपिक दिएको हुन्छ। यहाँ स्यालेरीमा गएर हजुरले के गर्नु पर्यो त भन्दा यसरी हजुरले टिक लाउनु पर्यो। किन लगाएको भन्दा अहिले हिसाब गर्दाखेरि हजुरको मिस्टेक नहोस् भन्नको लागि है। त्यसपछि यहाँ अर्को के दिएको छ हेर्नुहोस् त, डिप्रिसिएसन अन फर्निचर 10% भनेको छ र यो depreciation on 10% of furniture भन्छ, यहाँ भित्र फर्निचर भन्ने दिएको छ, त्यो फर्निचरमा गएर टिक लाउनुहोस्। दोस्रो स्टेपमा चाहिँ हजुरले यो गर्नु पर्यो। यसरी हामीले एडिसनल इन्फर्मेसनलाई हेरेर टिक लगाइसकेपछि अब हाम्रो अर्को स्टेप भनेको के हो त भन्दाखेरि यो तिनवटा एकाउन्टमा कुन डाटाहरू कहाँ जान्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। जस्तै हजुरको यहाँ ब्यालेन्स सिटमा हेर्नुहुन्छ भने एसेट साइडमा हजुरका सम्पत्तिहरू, हजुरका एसेट्सहरू जान्छ। इक्विटी एन्ड लायबिलिटिजमा के जान्छ हजुरमा भन्दाखेरि हजुरले तिर्नुपर्ने जति पनि दायित्वहरू छ, लायबिलिटिजहरू त्यो जान्छ, प्लस इक्विटी। इक्विटी भनेको क्यापिटल, रिजर्भ एन्ड सरप्लसका कुराहरू, रिटेन अर्निङका कुराहरू, कमन स्टकका कुराहरू र पेड अफ क्यापिटलका कुराहरू छन् भने ती कुराहरू पनि केमा जान्छ त भन्दाखेरि इक्विटी एन्ड लायबिलिटिजमा जान्छ है त। यो कुरा बुझ्नु पर्यो। त्यसपछि हजुरको यो जुन ट्रेडिङ एकाउन्ट छ, यो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा दुईवटा कुरा, एउटा सेल्स र अर्को क्लोजिङ स्टक। सेल्स र क्लोजिङ स्टक जान्छ, त्यो पनि क्लोजिङ स्टक यदि एडिसनल इन्फर्मेसनमा छ भने मात्रै जान्छ है। नेक्स्ट, अनि ट्रेडिङको डेबिट साइडमा के जान्छ त भन्दाखेरि डाइरेक्ट कस्टहरू जान्छ। डाइरेक्ट कस्ट भनेको चाहिँ बिफोर प्रोडक्सनका कस्टहरू, उत्पादन गर्नुभन्दा अगाडिका कस्टहरूलाई हामी के भन्छौँ, डाइरेक्ट कस्ट भन्छौँ, यहाँ जान्छ। अनि पिएलको क्रेडिट साइडमा जति पनि रिसिप्टका कुराहरू, आम्दानीका कुराहरू, इन्कमका कुराहरू हुन्छ, त्यो सम्पूर्ण कुराहरू यहाँ जान्छ। र यहाँ चाहिँ डेबिट साइडमा चाहिँ के जान्छ त भन्दा यहाँ चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस अफिस एक्सपेन्सेसका कुराहरू, सेलिङ एक्सपेन्सेसका कुराहरू चाहिँ यसमा जान्छन् है त। यो कुरा चाहिँ हजुरलाई थाहा हुनु पर्यो। र अर्को कुरा के थाहा हुनु पर्यो भन्दाखेरि यो जुन ट्रायल ब्यालेन्स छ, यो ट्रायल ब्यालेन्समा दिएका जति पनि डाटाहरू छ तीनवटा एकाउन्टमध्ये कुनै एउटामा जान्छ भने एडिसनल इन्फर्मेसनमा दिएका जति पनि डाटाहरू छ ती सम्पूर्ण डाटाहरू यो तीनवटा मध्ये कुनै दुईवटामा जान्छ। र कहाँ कहाँ जान्छ भन्ने कुरा चाहिँ एउटा त ब्यालेन्स सिटमा 100% जान्छ, बुझिहाल्नुभयो, र यो दुईवटा मध्ये कुनै एउटामा जान्छ है। यसरी दुई ठाउँमा हामी लगेर राख्छौँ। र हजुरको यहाँ एउटा ट्रिक छ, के ट्रिक बुझ्नुहोस् भन्दाखेरि एडिसनल इन्फर्मेसनमा दिएका कुराहरू लेख्दै हुनुहुन्छ भने जुन साइडमा लेख्नुहुन्छ त्यही साइडमा लेख्ने है। भनेको यो साइडमा लेख्नुभयो भने यही साइडमा लेख्ने, यो साइडमा लेख्नुभयो भने त्यही साइडमा लेख्ने, तर लेस गरिएको छ, यति घटाइएको छ भने त्यस्तो अर्थमा डिफ्रेन्ट साइडमा चाहिँ लगेर लेख्ने है त। यति एउटा ट्रिक बुझ्नुभयो भने केही पनि छैन। अब हामी के गर्छौँ त भन्दाखेरि सुरुबाट हामी के गर्छौँ त हिसाब सुरु गर्छौँ। र यो गर्नुभन्दा अगाडि हजुरले के कुरा बुझ्नुहोस् भन्दाखेरि यो इक्विटी एन्ड लायबिलिटिज हुन्छ नि, यहाँ चाहिँ हजुरले पहिले लेख्नुहोस् क्यापिटल भनेर, यहाँ चाहिँ अलवेज क्यापिटल चाहिँ स्टार्टिङमा लेख्नुहोस् क्यापिटल। र हजुरले यो जुन प्रफिट एन्ड लस एकाउन्ट छ, यो प्रफिट एन्ड लस एकाउन्ट गर्दाखेरि यहाँ चाहिँ एउटा लाइन रो हुन्छ, एउटा रोलाई चाहिँ छोडेर चाहिँ बल्ल सुरु गर्नु होला है। किन भन्दाखेरि यहाँ आएको ग्रस प्रफिट अथवा ग्रस लसलाई चाहिँ हामी यहाँ लेख्नुपर्ने हुन्छ, त्यस कारण चाहिँ यसलाई एउटा लाइनलाई चाहिँ स्किप गर्नु होला है त। ओके, अब पनि म सुरुवात गर्नु छु। सुरुमा दिएको छ ओपनिङ स्टक। ओपनिङ स्टक कहाँ जान्छ भन्दाखेरि ट्रेडिङमा जान्छ, लेख्नुहोस् यहाँ। र डेबिट साइडमा लेख्दा जहिले पनि टूबाट सुरु गर्छौँ, यहाँ लेख्नुहुन्छ टु ओपनिङ स्टक कति दिएको छ भन्दाखेरि 20,000, यहाँ लेख्नुहुन्छ 20,000। हेर्नुहोस् त इजी छ है हिसाब, दिमाग लाउनै पर्दैन, आनन्दले जानुहोस्, खेल्दै हिसाब गर्नुहोस्, मजाले मिल्छ। ओके, त्यसपछि दिएको छ क्यारिएज। हेर्नुहोस् त क्यारिएज दिएको छ, क्यारिएज दुईवटा हुन्छ, एउटा क्यारिएज इनवर्ड, एउटा हुन्छ क्यारिएज आउटवर्ड। क्यारिएज इनवर्ड भनेको क्यारिएज अन पर्चेज भने हो, क्यारिएज आउटवर्ड भनेको चाहिँ क्यारिएज अन सेल्स भने हो। र इनवर्ड भन्यो भने माथि, आउट भन्यो भने तल। र अहिले यहाँ के पनि भनेको छ, क्यारिएज मात्रै भनेको छ, क्यारिएज मात्रै भन्यो भने त्यो इनवर्ड हो, माथि लेख्छौँ है टु क्यारिएज, टु क्यारिएज कति दिएको छ भन्दाखेरि 30,000। नेक्स्ट फर्निचर दिएको छ, त्यसपछि अर्को आयो फर्निचर। फर्निचर भनेको के हो त? हाम्रो एसेट्स हो, हामी यहाँ एसेट्समा लेख्छौँ फर्निचर। फर्निचर। अब हेर्नुहोस् त हामीले फर्निचरमा टिक लगाएका छौँ, टिक लगाएको मतलब के हो त? एडिसनल इन्फर्मेसनमा केही कुराहरू दिएको छ, त्यही भएर अब हामी के गर्छौँ फर्निचरलाई भित्र लेख्छौँ। ए यहाँ 50,000, यहाँ 50,000 भनेर हामी भित्र लेख्छौँ, यसरी भित्र लेख्ने। अब भित्र लेखेपछि अब सिधै तल जानुहोस्, एडिसनल इन्फर्मेसनमा जानुहोस्, के दिएको छ भन्दा डिप्रिसिएसन। डिप्रिसिएसन भनेको भ्यालु घट्नु हो, त्यसरी हामीले के गर्छौँ त भन्दा डिप्रिसिएसनलाई जहिले पनि फर्निचरबाट के गर्छौँ हामी लेस गर्छौँ, त्यही भएर हामी यहाँ लेख्छौँ लेस, लेस डिप्रिसिएसन। हेर्नुहोस् त, अब डिप्रिसिएसन कति दिएको छ? 10% दिएको छ, केही गर्नै पर्दैन। अब के गर्नु त भन्दाखेरि यहाँ दिएको छ 50,000, 50,000को 10% भनेको कति आउँछ त? 5,000। हेर्नुहोस् त, हो यो 5,000 चाहिँ हजुरले के गर्नुहुन्छ त? लेस गर्नुहुन्छ। यो घटाइसकेपछि लेस गरिसकेपछि यहाँ कति आउँछ त? 45,000, 45,000। अब यहीँ रोकिनुहोस् है, एकछिन यहीँ रोकिनुहोस्। हेर्नुहोस् त, यो डिप्रिसिएसन भनेको के हो त? एडिसनल इन्फर्मेसनको कुरा हो। एडिसनल इन्फर्मेसनको कुरा जहिले पनि दुई ठाउँमा जान्छ। अब यो कहाँ जान्छ त भन्दाखेरि हेर्नुहोस् त, यो डिप्रिसिएसन दिएको छ। अब मलाई के भनिसकेँ, एउटा स्टेप जुन साइड लेखिएको छ त्यही साइडमा लेख्ने। हेर्नुहोस् है, त्यो साइडमा लेखेको यही साइडमा लेख्नु पर्थ्यो, तर के छ अरे लेस गरिएको छ भने अर्को साइडमा लेख्ने भने हो। त्यस कारण हजुरले के गर्नुहुन्छ त भन्दाखेरि त्यो साइडमा लेखेको कुरा लेस गरेको कारणले यो साइडमा यहाँ लेख्नु चाहिँ to depreciation on furniture. कति पैसा दिएको छ भन्दाखेरि 5,000, हामीले 5,000 लेख्छौँ है बाहिर। अब मैले एउटा यहाँ लाइन छोडेको छु, किन भन्दाखेरि यता दिएको पैसाहरू छ भने यहाँ आउँछ, त्यही भएर मैले एउटा छोडिदिएको छु। नेक्स्ट अर्को दिएको छ पर्चेस। पर्चेस भने केमा जान्छ? ट्रेडिङमा। लेख्नुहोस् टु पर्चेस। हेर्नुहोस् है, हिसाब इजी छ। पर्चेस कति दिएको छ? पर्चेस। र पर्चेस लेख्दा जहिले पनि एउटा कुरा बुझ्नुहोस् कि रिटर्न छ कि छैन। पर्चेस डेबिटमा हुन्छ भने यसको रिटर्न जहिले पनि क्रेडिटमा हुन्छ। अहिले दिएको छैन, छैन भनेपछि 2 लाख यहाँ डाइरेक्ट लेख्नुहुन्छ 2 लाख छ भने लेस गर्नुपर्ने हुन्छ, रिटर्न गर्नुपर्ने हुन्छ है। नेक्स्ट अर्को दिएको छ डेप्टर्स।
डेप्टर्स भनेको के हो त? रिसिभेबल, पाउनुपर्ने पैसालाई हामी डेप्टर्स भन्छौँ। त्यसकारण डेप्टर्स के हो त? हाम्रो सम्पत्ति हो। यहाँ लेख्नुहुन्छ डेप्टर्स। र कहिले कहिले डेप्टर्समा ब्याड डेप्ट पनि दिन सक्छ। डेप्टर्स कति पैसा दिएको छ भन्दाखेरि 1,20,000। ओके, 1,20,000। त्यसपछि दिएको छ क्यापिटल। क्यापिटल दिएको छ, अघि नै लेख्छौँ हामीले, र क्यापिटल जहिले पनि भित्र लेख्छौँ है, 2,60,000। र यो क्यापिटल लेखिसकेपछि अरू डाटा लेख्दा दुईवटा लाइन चाहिँ अनिवार्य रूपमा छोड्ने। दुईवटा लाइन कसरी किन छोड्ने भन्दाखेरि एउटा यहाँ दिएको कुराहरू यहाँ जान्छ एउटा, र प्लस कहिले कहिले के हुन्छ ड्रइङ पनि दिएको हुन्छ, त्यो ड्रइङ दियो भने त्यसलाई पनि हामी त्यहाँ लेस गर्नुपर्ने हुन्छ। त्यस कारण दुईवटा लाइन चाहिँ जहिले पनि छोड्नु होला है। यहाँ गर्दाखेरि दुईवटा लाइन चाहिँ मिनिमम पनि टु लाइन चाहिँ हजुरले छोड्नु होला। ओके, नेक्स्ट अर्को दिएको छ क्रेडिटर साउ। साउ भनेको के त? जसलाई हामीले पैसा तिर्नुपर्ने हुन्छ त्यसलाई हामी साउ भन्छौँ। त्यस कारण हामी लेख्छौँ क्रेडिटर्स। यहाँ लेख्नु चाहिँ क्रेडिटर्स कति पैसा दिएको छ क्रेडिटर्स भनेर 50,000। ओके, अनि अर्को दिएको छ वेजेस। वेजेस पनि के हो त भन्दाखेरि ट्रेडिङमा जान्छ, थाहा छ हजुरलाई, टु वेजेस। वेजेस कति? 60,000। डेबिटको डेबिटमा लेख्ने, क्रेडिटको क्रेडिटमा लेख्ने है। नेक्स्ट जेनरल एक्सपेन्सेस, बुझिहाल्नुभयो। जेनरल एक्सपेन्सेस कहाँ जान्छ त भन्दाखेरि सामान्य खर्चहरू, अफिस हो। जेनरल एक्सपेन्सेस कति पैसा दिएको छ जेनरल एक्सपेन्सेस? 20,000। Next salary. Salary पनि के हो त? अफिस एक्सपेन्सेस हो। हजुरले यहाँ लेख्नुहुन्छ टु स्यालेरी। अब हेर्नुहोस् त स्यालेरीमा हामीले के गरेका छौँ त भन्दाखेरि टिक लगाएका छौँ। टिक लगाएको कारणले हामी यसलाई के गर्छौँ त? भित्र लेख्छौँ है, 30,000। ओके, अब यहाँ स्यालेरीमा टिक लगाएको छ, स्यालेरीमा हामीले के गरेका छौँ? टिक लगाएको छौँ। टिक लगाएको छौँ भनेको अर्थ के हो त? एडिसनल इन्फर्मेसनमा केही डाटा दिएको छ। तल जानुहोस्, के दिएको छ? आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ हामी जहिले पनि के गर्छौँ? जोड्छौँ। जोड्ने कारणले हामी के गर्छौँ? एड आउटस्ट्यान्डिङ। कति हजार दिएको छ हेर्नुहोस् त, आउटस्ट्यान्डिङ स्यालेरी दिएको छ कति हजार? 5,000। हजुर लेख्नुहुन्छ 5,000। यो जोड्नु, यो यसलाई एड गर्नुहोस्, कति आयो? 35,000। 35,000 आयो। अनि हेर्नुहोस् त यो आउटस्ट्यान्डिङ स्यालेरी त एडिसनल इन्फर्मेसनको कुरा हो। अब यो त दुई ठाउँमा जानुपर्छ। अब कहाँ जान्छ त भन्दा एउटा त ब्यालेन्समा जान्छ। हेर्नुहोस् त आउटस्ट्यान्डिङ स्यालेरी 5,000 छ, यो अर्को कहाँ जान्छ त भन्दा ब्यालेन्स। अब ब्यालेन्समा कहाँ जान्छ सोच्नै पर्दैन, जुन साइडमा लेखेको छ त्यही साइडमा। हेर्नुहोस् त यो साइडमा लेखेको छ यही साइडमा, तर लेस गरेको भए अर्को साइडमा लेस गरेको छ र छैन, एड गरेको छ। त्यसकारण जुन साइडमा लेखिएको छ त्यही साइडमा लेख्ने आउटस्ट्यान्डिङ स्यालेरी। यहाँ लेख्नुहुन्छ आउटस्ट्यान्डिङ स्यालेरी, जुन साइडमा लेखिएको छ त्यही साइडमा लेख्ने है। यदि लेस गरियो भने अर्को साइडमा लेख्ने। आउटस्ट्यान्डिङ स्यालेरी कति त? 5,000 यहाँ लेख्नुहुन्छ। त्यसपछि अर्को जानुहोस्, इन्सुरेन्स दिएको छ। इन्सुरेन्स पनि के हो त? अफिस एक्सपेन्सेस हो। टु इन्सुरेन्स, टु इन्सुरेन्स कति पैसा दिएको छ भन्दाखेरि 70,000। इन्सुरेन्स पनि कति दिएको छ? 70,000। अनि अर्को दिएको छ जेनरल रिजर्भ। मैले अघि नै भनेको थिएँ रिजर्भ भनेको इक्विटी हो, त्यही भएर इक्विटीमा लेख्नुहुन्छ जेनरल रिजर्भ। रिजर्भ, जेनरल रिजर्भ कति दिएको छ? 25,000। ओके, अनि अर्को दिएको छ ब्याङ्क लोन। ब्याङ्कबाट लिएको ऋण पनि हामीले तिर्नुपर्ने हुन्छ, लायबिलिटिज हो ब्याङ्क लोन। ब्याङ्क लोन दिएको छ कति भन्दाखेरि 40,000। त्यसपछि अर्को जानुहोस् सेल्स, थाहा भइसक्नुभयो सेल्स कहाँ जान्छ अरे? ट्रेडिङमा, बाई सेल्स। र सेल्स लेख्दाखेरि एउटा कुरा के बुझ्नुहोस्, रिटर्न छ कि छैन हेर्नुपर्ने हुन्छ। सेल्स क्रेडिटमा हुन्छ भने यसको रिटर्न जहिले पनि केमा आउँछ? डेबिटमा हुन्छ है त। 2,25,000, 2,25,000 सक्यो। हेर्नु त ट्रायल ब्यालेन्समा दिएको डाटाहरू सबै सक्यो। अब के गर्ने त भन्दाखेरि एडिसनल इन्फर्मेसनमा जाने। हामी एडिसनल इन्फर्मेसनबाटै सुरुवात गरेको थियौँ र एडिसनल इन्फर्मेसन गरेको हामी के गर्छौँ? समाप्त गर्छौँ। के दिएको छ भन्दा क्लोजिङ स्टक। क्लोजिङ स्टक अब दुई ठाउँमा जान्छ, थाहा छ हजुरलाई। एउटा यहाँ जान्छ बाई क्लोजिङ स्टक, कति दिएको छ भन्दाखेरि 35,000।
अब यो क्लोजिङ स्टक दुई ठाउँमा जाने, अब कहाँ जान्छ मैले भनिरहेको छु, याद गर्नै पर्दैन। कहाँ जान्छ? एउटा हजुरले यहाँ याद भयो भने जुन साइडमा लेखिएको छ त्यही साइडमा लेख्ने। यहाँ लेख्नु भएको छ भने यो साइड भनेको कुन साइड हो त? यो साइड हो। हजुरले लेख्नुहुन्छ यहाँ ए क्लोजिङ स्टक। स्टेप याद गर्नुहोस्, केही पनि छैन हिसाब। कति? 35,000। नेक्स्ट आउटस्ट्यान्डिङ स्यालेरी, हेर्नुहोस् त आउटस्ट्यान्डिङ स्यालेरी यहाँ पनि गयो, यहाँ पनि गइसक्यो, भइसक्यो। अनि डिप्रिसिएसन अन फर्निचर यहाँ पनि गयो र यहाँ पनि गयो, सकियो। र हजुरको अब दिएको जति पनि डाटाहरू छ सकियो। अब यसलाई क्यालकुलेसन गर्ने, जोड्ने है त। जोड्दाखेरि हजुरले सुरुमा पेन्सिलले जोड्नुहोस् है। हेर्नुहोस् त 2,25,000 प्लस 35,000 गर्नुहोस्, कति आउँछ भन्दाखेरि 2,60,000। यो पेन्सिलले लेखेको बुझ्नुहोस् अहिले, 2,60,000। यता जोड्नुहोस् फेरि टू भन्दा 3,10,000, 3,10,000। हेर्नुहोस् त मैले अहिले पेन्सिलले लेखेको छु, यो पेन्सिल भन्ने सम्झिनुहोस् है। यहाँ 3,10,000 छ, यहाँ 2,60,000 छ, बराबर भयो त? छैन। हामीले जहिले पनि के हुनुपर्छ भन्दा डेबिट साइड र क्रेडिट साइड जहिले पनि के हुन्छ? बराबर हुनुपर्छ। भनेपछि यहाँ 3,10,000 छ, यहाँ 2,60,000 छ भनेपछि कतातिर थोरै छ? यो साइडमा छ। भनेपछि यो साइडमा हामीले थप्नु पर्यो। हेर्नुहोस् त यहाँ केही न केही एड गर्नु पर्यो। बाई के लेख्छ त भन्दाखेरि माथि जति पनि पुग्दैन ट्रेडिङमा नपुग्नेलाई हामी ग्रस लेख्छौँ। हेर्नुहोस् है, ग्रस डेबिट साइड भनेको एक्सपेन्सेस साइड हो, त्यस कारण यो के हुन्छ त? लस, ग्रस लस। कति पुगेन त भन्दाखेरि 3,10,000बाट 2,60,000 घटाउनुहोस्, 50,000 पुगेन, यो थपिदिनुहोस्। त्यसपछि यसलाई मेटाइदिनुहोस् र हजुरले कति लेख्न सक्नुहुन्छ त भन्दाखेरि 3,10,000, र यसलाई पनि पेनले 3,10,000 हुन्छ नि त, डेबिट र क्रेडिट बराबर भयो है। यसरी गर्नु। र कतिपय विद्यार्थीले के हुन्छ भन्दा मिस्टेक गर्छन्, कहिले यता ग्रस प्रफिट लेख्छन्, कहिले यता ग्रस लस झुक्किरहेको हुन्छ। यदि हजुरलाई त्यस्तो समस्या छ भने हजुरले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि दुई साइडमै हजुरले के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि ग्रस लेख्ने, माथि ग्रस लेख्छ अनि हजुरले पिएल भनेर लेख्न सक्नुहुन्छ है। यता पनि पिएल, यता पनि पिएल, प्रफिट एन्ड लस भनेर चाहिँ लेख्न सक्नुहुन्छ। हजुरको के हुन्छ? मिस्टेक कम हुन्छ। तर यदि याद छ भने यता ग्रस लस, यता ग्रस प्रफिट। अब हेर्नुहोस् त यहाँ 50,000 भयो। अब यो के हुन्छ त भन्दाखेरि जहिले पनि क्रस जान्छ, क्रेडिटको कुराहरू डेबिटमा। हेर्नु त यो पैसा अब कहाँ जान्छ त भन्दाखेरि यो साइडमा जान्छ, यो साइडमा। यता एड गर्नुपर्ने, यता एड गर्नुपर्ने, यता। अब यहाँ लेख्नुहुन्छ हजुरले टु ग्रस लस लेख्नुहुन्छ, कति पैसा भन्दाखेरि 50,000, यहाँ लेख्नुहुन्छ 50,000। अब हजुरले फेरि के गर्नुहुन्छ त फेरि एड गर्नु, यतातिर छैन जिरो भइहाल्यो, यता जोड्नुहोस् 55, यो साइडमा भयो कति भन्दाखेरि 1,80,000, यता भयो 1,80,000, यो साइडमा जिरो, यता 1,80,000 आयो, यता जिरो छ भनेपछि कति पुगेन त भन्दाखेरि बाई नेट लस कति पुगेन? त्यही 1,80,000 नै पुगेन। र यहाँ पनि लेख्नुहुन्छ हजुरले 1,80,000 बराबर भयो। यसरी हजुरले थप्नुहुन्छ। र यहाँ पनि हजुर झुकिनु भयो, नेट लस लेख्ने कि प्रफिट लेख्ने झुकिनुहुन्छ भने त्यही पनि भनिसकेँ, बाई नेट त नेटै लेख्नु पर्यो, तर हजुरले पिएल लेख्न चाहिँ सक्नुहुन्छ है त। ओके, अब यहाँ जानुहोस्, अब यहाँबाट आएको पैसा चाहिँ यहाँ जान्छ। अब यहाँ के गर्नु त फेरि यहाँ झुकिन्छ विद्यार्थी, एड गर्ने कि लेस गर्ने है त। अब हजुरले लस जहिले पनि के गर्छौँ? लेस गर्छौँ, घटाउँछौँ, त्यही भएर हामी यहाँ लेस नेट लस 1,80,000, यो घटाउनुहोस्, यो घटाउँदा कति आउँछ त 80,000। अब हजुरले यो जोड्नुहोस् है, 80 प्लस 40,000 गर्दा कति आयो त 2 लाख, 2 लाख। र हजुरले एउटा कुरा बुझ्नुहोस्, ब्यालेन्स सिट गर्दा बराबर आउनै पर्छ। यहाँ पनि जोड्नुहोस्, 1000 प्लस 35,000 कति आयो त 2 लाख। र यसरी गरेर हजुरले के गर्नुहुन्छ त भन्दाखेरि यसलाई सोल्युसन चाहिँ गर्न सक्नुहुन्छ इजी तरिकाबाट, विदाउट एनी मिस्टेक तरिकाले चाहिँ हजुरले गर्न सक्नुहुनेछ। र यो जुन फाइनल एकाउन्ट छ क्लास 10को लागि मात्रै नभएर क्लास 11ले पनि यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ र क्लास 11मा पनि हजुरले सेम तरिकाबाट चाहिँ गर्न सक्नुहुन्छ। आजको लागि यति, भोलि फेरि अर्को क्वेसनको सोल्युसन लिएर आउनेछु। हस् त bye, have a good day, bye bye.